नमस्कार साथीहरू, सदा चाहिँ शेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका छवटा कम्पनीहरू माबिलुङ इनर्जी लिमिटेड, त्यसपछि दरमखोला हाइड्रो इनर्जी लिमिटेड, त्यसैगरी सागर डिस्टिलरी लिमिटेड, अर्को भनेको बुङ्गल हाइड्रो लिमिटेड र आजबाट कारोबारमा आएको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, साथै आजबाट कारोबारमा आएको Bandipur cable car and tourism limited. यी छवटा कम्पनीको सेयरहरू आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा कति किता कारोबार भयो, आज यसको मूल्य कति पुग्यो, साथै यी कम्पनीका सेयरहरू आजको मितिसम्म कारोबार हुँदा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये छवटा कम्पनीको आइपिओ सेयरहरू पनि कारोबार भइरहेको छ। यी छवटा कम्पनीहरूको कुन कुन कम्पनीको कति कति किता कारोबार भयो, आज कति मूल्य पुग्यो, यहाँनिर एक एक जानकारी लिउँ है त। सबैभन्दा पहिला माबिलुङ इनर्जी लिमिटेडबाट सुरु गरौँ। यो माबिलुङ इनर्जी लिमिटेडको सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर कार्तिकको 18 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 25 गतेसम्म आइपुग्दा छैठौँ दिन कारोबार भएको छ। यो सेयरको मूल्य आज पनि 9.99% बढेको छ। त्यो भनेको 51 रुपियाँ 10 पैसाले आज यसको मूल्य बढेको हो। आज यसको मूल्य 562 रुपियाँ 40 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 5830 किता कारोबार भयो। अघिल्लो दिन कार्तिकको 24 गते कारोबार हुँदा 1180 किता कारोबार भएको थियो। त्योभन्दा अघिल्लो दिन 23 गते कारोबार हुँदा 610 किता, 20 गते कारोबार हुँदा 330 किता, 19 गते कारोबार हुँदा 190 किता र 18 गते कारोबार हुँदा 110 किता कारोबार भएको थियो। यसरी 6 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 8250 किता कारोबार भइसकेको छ। र यस्तो किसिमबाट चाहिँ यो माबिलुङ इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज कार्तिकको 25 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढ्यो। त्यो भनेको यसको मूल्य आज 51 रुपियाँ 10 पैसाले बढेको हो। आज यसको मूल्य 562 रुपियाँ 40 पैसा कायम भएको छ। यो सेयर चाहिँ आज कारोबार हुँदा 5830 किता कारोबार भयो र यो सेयर आजको मितिसम्म कारोबार हुँदा छैठौँ दिन कारोबार भएको छ। र यसरी 6 दिनसम्म कारोबार हुँदा टोटल 8250 किता सेयर कारोबार भइसकेको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयरको मूल्य चाहिँ आज 6.88% बढेको छ। यो सेयर कार्तिकको 20 गतेदेखि कारोबार भइरहेको छ। आज कार्तिकको 25 गते कारोबार हुँदा यसको मूल्य 6.88% बढेको छ। त्यो भनेको यसको मूल्य आज 36 रुपियाँ 80 पैसाले बढेको छ। यसको मूल्य आज 572 रुपियाँ पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा अलिकति बढी सप्लाई आएको छ। अघिल्लो दिन 24 गते कारोबार हुँदा 3280 किता मात्रै कारोबार भएको थियो, तर आज 25 गते कारोबार हुँदा यो सेयरमा 1,49,771 किता सेयर कारोबार भएको छ। यो कम्पनी चाहिँ अहिलेसम्म सेकेन्डरी मार्केटमा कारोबार हुँदा चौथो दिन कारोबार भएको हो। आज चौथो दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 1,54,481 किता कारोबार भइसकेको छ। अघिल्लो दिनहरूको तुलनामा आज अलिकति सप्लाई बढेको छ। आज सप्लाई बढ्दा यो सेयर चाहिँ जम्मा 1,49,771 किता कारोबार भयो आज मात्रै। यो सेयर अहिलेसम्म 4 दिन कारोबार भयो। 4 दिनसम्म कारोबार हुँदा टोटल 1,54,481 किता कारोबार भइसकेको छ। र यस्तो किसिमबाट चाहिँ दरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 6.88% बढेको छ। त्यो भनेको यसको 36 रुपियाँ 80 पैसाले मूल्य बढेको हो। यो सेयरको मूल्य आज 572 रुपियाँ पुगेको छ भने यो सेयर आज मार्केटमा कारोबार हुँदा 1,49,771 किता कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर पनि कार्तिकको 23 गतेदेखि सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज कार्तिकको 25 गतेसम्म आइपुग्दा तेस्रो दिन कारोबार भएको छ। यो सेयर आज कार्तिकको 25 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 38 रुपैयाँ 60 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 425 रुपैयाँ 10 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 200 किता कारोबार भएको छ र यो सेयर चाहिँ आज 25 गतेसम्म कारोबार हुँदा तेस्रो दिन कारोबार भयो र 3 दिनसम्म कारोबार हुँदा टोटल 390 किता कारोबार भएको छ यो अहिलेसम्म। र यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि सेकेन्डरी मार्केटमा अहिले कारोबार भइरहेको छ। यो सेयर आज मार्केटमा कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 38 रुपैयाँ 60 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 425 रुपैयाँ 10 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 200 किता कारोबार भएको छ र यो सेयर चाहिँ अहिलेसम्म कारोबार हुँदा तेस्रो दिन कारोबार भयो। 3 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 390 किता कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर चाहिँ कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, आज कार्तिकको 25 गतेसम्म आइपुग्दा दोस्रो दिन कारोबार भएको छ। यो सेयरको मूल्य आज 9.98% बढेको छ। त्यो भनेको 33 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 365 रुपैयाँ 80 पैसा पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 290 किता कारोबार भएको छ। कार्तिकको 24 गतेदेखि कारोबारमा आएको, पहिलो दिन कारोबार हुँदा 190 किता कारोबार भयो। आज दोस्रो दिन कारोबार हुँदा 290 किता कारोबार भयो। यसरी 2 दिनसम्म कारोबार हुँदा टोटल 480 किता कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा यो बुङ्गल हाइड्रो लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। आज कार्तिकको 25 गते कारोबार हुँदा यसको मूल्य 9.98% बढेको छ। त्यो भनेको 33 रुपैयाँ 20 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 365 रुपैयाँ 80 पैसा कायम भएको छ र यो सेयर चाहिँ आज 290 किता कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा आजबाट स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर पनि कारोबारमा आएको छ। यो सेयर चाहिँ आज पहिलो दिन कारोबार भएको हो। आज पहिलो दिन कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा यो सेयर 391 रुपैयाँ 70 पैसामा कारोबार भएको थियो। त्यसपछि रेगुलर मार्केटमा कारोबार हुँदा यो सेयरको मूल्य 15 रुपैयाँ 70 पैसाले बढेको छ। आज यो सेयरको मूल्य 407 रुपैयाँ 40 पैसा कायम भएको छ। यो सेयर चाहिँ आज पहिलो दिन कारोबार भएको, आज पहिलो दिन कारोबार हुँदा जम्मा 30 किता मात्रै कारोबार भएको छ। र यसरी चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर पनि आजबाट कारोबारमा आएको छ। आज यो सेयर चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा 391 रुपैयाँ 70 पैसा यसको मूल्य कायम भएको थियो। त्यसपछि रेगुलर मार्केटमा कारोबार हुँदा यसको मूल्य 15 रुपैयाँ 70 पैसाले बढेको थियो र यसको मूल्य चाहिँ आज 407 रुपैयाँ 40 पैसा कायम भएको छ भने यो सेयर आज पहिलो दिन कारोबार हुँदा 30 किता मात्रै कारोबार भएको छ। त्यसैगरी आजबाट सेकेन्डरी मार्केटमा Bandipur cable car and tourism लिमिटेडको सेयर पनि कारोबारमा आएको छ। यो सेयर आज पहिलो दिन कारोबार भएको हो। आज पहिलो दिन कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा 285 रुपैयाँमा यसको सुरुको कारोबार भएको थियो। त्यसपछि रेगुलर मार्केटमा कारोबार हुँदा यसको मूल्य 28 रुपैयाँ 50 पैसाले बढेको थियो र यसको मूल्य आज 313 रुपैयाँ 50 पैसा पुगेको छ। यो सेयर आज पहिलो दिन कारोबार भएको, पहिलो दिन कारोबार हुँदा यो सेयर चाहिँ 270 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज पहिलो दिन कारोबार भएको छ। स्पेसल प्री ओपन सेसनमा पहिलो कारोबार 285 रुपैयाँमा भएको थियो। त्यसपछि रेगुलर मार्केटमा यो सेयरको मूल्य 28 रुपैयाँ 50 पैसाले बढेर यसको मूल्य आज 313 रुपैयाँ 50 पैसा पुगेको छ। आज यो सेयर चाहिँ 270 किता कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो बन्दीपुर केबल कार, त्यसैगरी स्वस्तिक लघुवित्त, त्यसैगरी अर्को यो बुङ्गल हाइड्रो लिमिटेड, अर्को सागर डिस्टिलरी लिमिटेड, अर्को दरमखोला हाइड्रो इनर्जी लिमिटेड र यो माबिलुङ इनर्जी लिमिटेड, यी 6वटा कम्पनीको सेयरहरू आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य कति पुग्यो, आज यो कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।